हेलो साथीहरू, गुड मर्निङ। सेवा सेवाहरू नमस्कार। अझ नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको म पनि हजुरहरूको कुशलै छ।
चप्पल कोही
अनि
दाजु दाजु
सायरेम चाहिँ मेलो जानु नपाएर रुँदैछ होइन। हामी चाहिँ साथीहरू ड्युटीमा जानु लागेको खराब खराब।
ए
अनि आजको मौसम रहेको छ हाम्रोतिरको यस्तो छ।
कोप
चप्पल न हामी चाहिँ अब साथीहरू काममा जानु लागेको, चप्पलमा जहिले हम जगह होम जगह होम जगह होम जगह होम जगह होम जगह
होम तो गया,
होम जाएगा नि।
मायाको शङ्काले
हम तो गया, हम तो गया,
होम जगह होम जगह दे नि आमा होम जगह
हम जाएगा, हम जाएगा,
होम जाएगा हम जाएगा।
हम जाएगा ना
साह्रै मलाई डाइरेक्ट आक्रमण गुना नि ठोक्थ्यौँ त।
ल हामी चाहिँ काममा जानु लाग्यौँ अब साथीहरू।
हम जाएगा,
जाऊ टाढा।
हम जाएगा।
अहिले म चिसो म यहाँ आमा म सायद चिसै पुग्थ्यो मलाई दे नि आमा आयो नि त यहाँ चिसो नयुङ म नि मलाई मन भित्र चिसो म पो
रातो
को छन् सेतोमा ए अर्को
टिपा मन लोन्डा खारा दाजु आछङ म को साम्पेचा साम्पेचा कल्ला हिवेदा
कोले कान्छ
हो कान्छा मुनि
चप्पल का नेप्टिन नाङ जुका बाङखान चप दे छाली नि म चप्पल न श्रीमान
चिसो म चाहिँ लाल खान्छु नि नानीको लागि नानी
ल
हजुर ए कान्छा छ फेरि
ल बन्दुक टिप्प।
सानो बन
यहाँ सबैभन्दा ठुलो मान्छे चाहिँ श्रीमान बन्दुक टिप्प दाजु दयाने।
मैले लोड गरिरहेको छु बन्दुकको उहरू।
अब साँच्चीकै काम गर्नु सक्ने भएन नि काङ हो कि।
होइन सक्नुहुन्छ नि त्यस्तो गर्नु
अब सायरीमले
दिपमा दोराङ अड्डे मको
आज काला फालेर
ओए
पाक पार्ने हुन्छ।
ला छन् आहा होला
लाइट
चुइगम त छ उमा कोठा लड्लो
खोइ औ खादा
काका खान त
न श्रीमान बन्दुक टिप्प।
बन्दुक त टिप्यो उनको नभए यहाँ चाहिँ
आमको न ठुलो म्याम। हामी चाहिँ साथीहरू आलु बारी
धारमा लान चाहन्छु।
आलु रोप्ने ठाउँ र तोरी छर्ने ठाउँमा काला फाल्नु जानु लागेको आज।
कोला कोला
डेमा दादा आएपछि खान्छ, सायरीले खानुहुन्छ नि होला। मा ढेट्यो नि ढेट्मा चाहिँ
जुरन काका
साथीहरू हामी चाहिँ फाइनली निस्किसक्यौँ मेलो। सबैभन्दा ठुलो मान्छे चाहिँ सायरम पनि जाँदैछ अरे। अनि हामी चाहिँ अब काला फाल्नुलाई निस्किसक्यौँ हातमा खुर्पा बोकेर।
काका तपाईँ।
ठिक छ ओके, ठिक छ ओके सायरम ठिक छ। यसरी मेलो जानुपर्ने हुन्छ। हामी चाहिँ पाँचजना काममा जाँदैछौँ। यसै काल्ला फाल्नुपर्ने हुन्छ साथीहरू। हाम्रोतिर शीत कति धेरै झर्छ, हाम्रोतिर त चिसो, हाम्रोतिर चिसो हुन थाल्यो। बाहिर बिहान निस्क्यो भने शीत छपक्कै हुन्छ। अनि यसरी हाम्रोतिर चाहिँ काल्ला फाल्नुपर्ने हुन्छ। साथीहरू हाम्रो चारजना काम गरिरहेछौँ। हाम्रो चारजना मध्येको हाम्रो कसको मेलो कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। अनि सबैभन्दा चारजना मध्येमा काम राम्रो गर्नुहुने चाहिँ हाम्रो भाइ होला।
तर यो अल्छी मान्छेले मात्रै यस्तो गर्छ।
कस्तो राम्रो हेर्नुहोस् न भाइको मेलो चाहिँ। अनि मैले फालेको हेर्नुहोस् है, यो चाहिँ के हुन्छ?
आनको दिली याङनिबाङ तिनजनाको
20
घोर
सारे सारे पनि घोर बेची भइसक्यो होइन होइन।
सायरमले त डेट गरेको नि यहाँ। भाइको काम गराइ चाहिँ कसम पनि साथीहरू हेर्नु न, भाइले काम गर्नुभएको देखेर हामीलाई लाज लाग्दैछ हाम्रो मेलो हेर्नु चाहिँ। तर भाइले चाहिँ लास्टै राम्रो काम गर्दो रहेछ।
घुस दिएर
घुस दिएर अलिकति। हामी चाहिँ यसरी काम गर्दैछौँ। कस्तो दामी काल्ला पनि हाम्रो भाइले चाहिँ फाड्नु भएको हेर्नु। अनि त्यसपछि एकछिनपछि म माथिल्लो काल्ला फाड्नु भएको देखाउँछु है। दाजुको काम गराइ त्यस्तो छ, अनि भाइको यस्तो छ।
हामी चाहिँ दुई नम्बरी गर्छौँ।
कान्छाको सिमानलाई चाहिँ घुस दिएर अलिक नराम्रो फाड्नु लाउनु होला हौ। आम्मा साथीहरू कस्तो क्लियर देखेको है। आज मौसम कस्तो राम्रो। यहाँ चाहिँ हाम्रो गोरुहरू, यहाँ चाहिँ हाम्रो कोदो बारी यस्तो छ। यता चाहिँ घर, घाम यतादेखि आउँछ हाम्रो चाहिँ। गर्मी हुन थाल्यो। जुत्ताहरू हुन्छ क्या साथीहरू हाम्रोतिर चाहिँ अझै पनि। यो जाडो महिना नपसुन्जेलसम्म चाहिँ जुत्ताहरू हुन्छ नि क्या हाम्रोतिर। आजको मौसम चाहिँ राम्रो रहेको छ साथीहरू। काल्ला फाड्नु चाहिँ यसरी जानुपर्छ, यसरी यसरी जानुपर्छ। तर हाम्रो बारीको काल्ला चाहिँ यति लामो लामो छ कि म अलिक सानो छु र भ्याउँदै छुइनँ क्या साथीहरू। अनि घामले तिरमिर तिरमिर पार्दैछ। आमाले के पकाउनु हुँदैछ हौ? कम्ता धुवा निस्किएको छ नि त। अब चाहिँ हाम्रो यति बाँकी छ फाल्नु। ल यता ल्याउनु हुँदैछ। हामी चाहिँ एकछिन थाकेर बस्यौँ। ल साथीहरू, हाम्रो चाहिँ
ल साथीहरू सकेकै छैन, क्यामेरा तेर्साउनै हुँदैन, यो सकिनै लागेको
सकिनु लाग्यो साथीहरू। तर हाम्रो लाइनमा आइसकेको छ सिमान पनि काम गराइमा, र यसरी काम गरिँदैछ।
साथीहरू।
जता माया उतै रमाइलो, तर घाम पर्सात लाग्दैछ नि भन्दाखेरि घाम पर्सात युग्दा चाहिँ फेरि उल्टा मामको टमिनु घाम पर्सात लिएर फेरि राम प्रसाद नि
म सानो रामप्रसाद ल्याउँदा पनि मिठो थियो, रामप्रसाद ल्याउँदैन सहयोस्
काम गराइयो छ। छिटो मुना सरासरी के गन्छु ले भाइ छिटो त्यहाँ उट्टा मुखो खाना।
उठेन।
साथीहरू लास्टमा चाहिँ हामी दुईजनालाई चाहिँ रहर लाग्दैछ।
एउटा काम गर्नुभन्दा अगाडि 10 चोटि सोध्छ होइन।
अनि दाजुहरूलाई चाहिँ हामी दर्शक छौँ यता तिनजना यति बेलाको समयमा।
रहर भन्दा पनि सक्छ जस्तो लाग्यो दुईजनाले।
दर्शक
यस दर्शक दर्शक सिमान पनि जे होस् हाम्रो लाइनमा आइसक्नु भएको छ। सिमान भाइ पनि।
त नि
हजुर अघि त भाइले त नि खतरा गला फाड्नु हुँदैछ, यति बेला खतरा छ। हाम्रो सायरेमजी हामीलाई लिनु 10 चोटिभन्दा बढी आइसक्नु भयो हो सायरेम? हो। के पकाउनु भयो घरमा? माम पाक्यो? हामीलाई बोलाउन आउनु भएको?
के को तरकारी छ?
के को सब्जी कान्छ? हजुर
के पाक्यो अरे?
चिची पनि पाक्यो?
भरे चिची छैन भने म तिमी
भरे चिची छैन भने हामीलाई लिनु पनि आइसक्नु भएको छ हाम्रो भरे। तर घाम चाहिँ चिची पनि पाक्यो? हजुर भन्नुहोस्।
कस्तो
हजुर नि काकालाई बोलाउनुहोस्, काका माम खानु जाम भन्नुहोस् त।
जी हो।
जाम माम खान आउनुहोस् नि, भन्नुहोस्, आउनुहोस् काका नि, आउनुहोस् काका नि।
म त गएँ कान्छो त्यही त।
साथीहरू फाइनल्ली हाम्रो
रुनु त
गएर बाटो सियाउनु गएको
छिन भनेर रुनु त।
सक्यो हाम्रो काल्ला फडाइ होइन।
गएर।
ल आउनुहोस् है।
रुनु रुनु उहाँ।
तर यति बेलाको घामै यस्तो खतरा लागिरहेछ। ल साथीहरू, बाघचार बाबाले पकाउनु हुँदो रहेछ। सायरेमा मासु पाकेन लङ्के बाकी कान्छा के को तरकारी जान, मासु पाकेको छ, मासु पनि पाक्यो नि। साथीहरू यो चाहिँ खानुपर्छ ल अब कोदोको जुस। अब हामी चाहिँ खाना खान्छौँ। ल साथीहरू, फेरि हामी चाहिँ डोको बोकेर अब चाहिँ हामी चाहिँ आज साथीहरू मल बोक्नु लागेको क्या भाइ र म, होइन भाइ?
हजुर एकदम।
ठिक छ नि। अब चाहिँ साथीहरू आलु रोप्ने ठाउँ चाहिँ हामीले अघि बिहानै काल्ला फाडफुड गरिसक्यौँ। अब चाहिँ हामी बोक्छौँ त मल। के को मल भन्नुहुन्छ होला? बाख्राको गुहु बोक्नु पर्ने हुन्छ, बाख्राको बर्कुङ्लो बोक्नु, बर्कुला, बर्कुङ्लो कि बर्कुला, बाख्राको गुहु बोक्नु पर्ने हुन्छ।
बर्कुला बर्कुला
सिधै मेरो चाहिँ भाषा पनि सिधै गाउँले टाइपकै आउँछ साथीहरू, मान्छे पनि गाउँकै हो। बाख्राको गुहु भनेपछि सबैले चिनिन्छ बाख्राको।
दस टका फिल्ममा, 10 टका फिल्ममा, 10 टका फिल्ममा के रिमा
हजुर रिमा। अनि बाहिर भँदै चाहिँ गोठालो साथीहरू, अनि हामी चाहिँ बाहिर, म चाहिँ माल बोक्नुपर्ने माल। हामी चाहिँ फाइनली हाम्रो अफिस आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। भाइ र म दुईजना चाहिँ मल बोक्नुलाई रेडी। अनि गएको साल पनि मैले नै मल बोकेको आलु रोप्ने ठाउँमा चाहिँ साथीहरू। यसपालि चाहिँ भाइ र म। अनि गएको साल त मैले आफै बेल्चा हान्दै लगाएको, आज चाहिँ भाइले आउँदैछ। अनि यसरी हामीले चाहिँ मल बोक्नुपर्ने हुन्छ।
म आलु खाँदिनँ।
आयो आमा, सारङखङ
कस्तो भइरहेछ नानी?
पेट खायाङ यार।
हेर्तेरिको
माङ्गोना ठिन मार।
छिन्दा छिन्दा।
मेरो डोको पनि नयाँ पेट खायाङ होइन, भारी बोकेर उठ्नु त कम त गाह्रो छ साथीहरू। अनि यो चाहिँ आलु खाँदिनँ क्या म, आलु लोकल आलु खानुलाई चाहिँ यसरी दुःख गर्नुपर्ने हुन्छ। हामी चाहिँ दिदीभाइ यसरी मल बोक्दैछौँ। हौ ल आलु खाँदिनँ।
अब यो अनि ओडा के भुङसुङ ओडा भुङसु।
अब साथीहरू हामीले चाहिँ 10 डोको मात्रै बोक्नु भनेर हामीले भाइसँग पहिले भनेको नि त नि, हामी एक डोको चाहिँ ल्याइसक्यौँ फाइनली बाहिर मैले।
मैले चाहिँ अलिक तरिकै जानिनँ, यतादेखि ल्याउनु पर्ने।
भाइले यता थुपार्नु है थुपार्नु भएको भए हुन्थ्यो भनेको, तर उतै थुपार्नु भयो, केही छैन, ओके डन। भाइ चाहिँ साथीहरू टोइलेट गएको छ, अनि मैले चाहिँ दुईवटा डोको बोकेर है अब चाहिँ बेल्चा हान्नु मेरो पालो हो। म आलु खाँदिनँ भनेर भाइले भनिरहेको थियो। अनि आलु पनि हामी चाहिँ यस्तो मलहरू लगाएर रोप्छौँ। भाइ कति बोक्नु हुने?
हालिदिनुहोस् अझै।
भाइ ज्याङ्गो ज्याङ्गो छ, धेरै बोक्ने अरे। साथीहरू यसरी हामी चाहिँ मल बोक्दैछौँ ल आलु रोप्नुको लागि। साथीहरू खुट्टा चाहिँ खाली छ ल, अनि भारी बोक्दाखेरि त्यो खुट्टामा चाहिँ यत्र जप्प लाग्यो भने पिक्लिक्कै मल बोक्दा काल्लादेखि झऱ्यो भने काल्लाहरू ठुल्ठुलो हुन्छ हाम्रोतिर। अनि यति बेला चाहिँ मैले भारी लगाएको, भाइको चाहिँ भाइले मलाई के भन्यो अरे भाइ
नानाले पोलिटिक्स हाल्नुभयो, नानाकोमा कम
अलिक होइन, मेरो डोकोमै त्यति अट्यो।
मेरोमा धेरै हालिदिनु भयो नानाको पोलिटिक्स।
अनि यो मेरो पोलिटिक्स छैन ल भाइ। ए ल यसरी छ हाम्रो काल्लादेखि झराइ चाहिँ फेरि खतरा छ नि। अब चाहिँ कति भारी छ अरे भाइ?
दुई
दुई भारी। हामीले चाहिँ यो समय चाहिँ 6 भारी लगिसक्छौँ क्या साथीहरू, भाइ र मैले दुईजना भारी।
दुई 8 2 6 7 1
म चाहिँ खाली खुट्टा हिँड्दैछु आज। ल दुःखै दुःख के गर्नु जीवनमा, लाहुरे याद आउँछ मेला पातैमा, हर्ष नखानु जीवनमा। निहालेका साथीहरू, स्वर तान्दाखेरि त गीत गाउँदाखेरि त बोरा पेरिनु भने रङ्ग। ल साथीहरू, हामीले मल बोकिसक्यौँ, डोकोहरू पनि गुनिसकेको छ हाम्रो डोकोहरू। अब हामी चाहिँ यो मललाई चाहिँ छर्नुपर्ने हुन्छ। हामी भोलि नै आलु रोप्नुपर्ने साथीहरू नि।
ओइ उता चिया देखुन्न।
हामी चाहिँ थाल लिएर आएको छौँ। अब हामी चाहिँ थालदेखि छर्छौँ, छर्नुपर्ने हुन्छ।
यो चाहिँ फेनको काम हो।
यो चाहिँ फेन हो साथी। तर मौसम कस्तो, बिहानै चाहिँ आमा घाम कत्रो लागिरहेको थियो, तर यति बेलाको समयमा चाहिँ साथीहरू मौसम त हुँदैछ। साथीहरू ल हामीले चाहिँ भाइ र मैले मल बोकिसकेर के गर्दैछौँ त?
म रिकाउँदैछौँ रिकाउँदैछौँ।
मल हामी रिकाउँदैछौँ। ल हामी गाउँको मान्छे चाहिँ घिन आएर के हुन्छ र? हामी घिनाउनु घिनाएर के हुन्छ साथीहरू? घिनाउनु पाउनु पर्यो नि। हामीलाई नि यो गोबर छुनु चाहिँ घिन लाग्दैछ होइन, तर नछुइ नहुने।
बाध्यात्मक अवस्थामा।
नाना क्यामेराम्यान रिदो रहेछ।
लगभग लगभग यसरी नै मल छर्नु पर्ने हुन्छ बारीभरि।
ए बारीभरि अदुवा। ए नाना पनि
ओ माला मलाई सिमान
लाट्टु देख्न लाग्छ नाना
छेउ माल्ला आई दाजुरान थाकेन भाइ माल्ला नि नलेज।
त
ल यहाँ नि मल त्यहाँ ढुलिसकेको रहेछ त।
कुन त म बर्थडे छ नि क्यामेरा
हामीले चाहिँ साथीहरू मल छरिसक्यौँ भाइ र मैले। अनि आजको हाम्रो काम चाहिँ फाइनली सकियो। हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अब हामी नुहाउँछौँ त्यसपछि।
उहाँको पनि हेर्न चाहनुहुन्छ कि फेरि हामी चाहिँ नाङ्गै नहुनु।
ल आजको दिन चाहिँ हाम्रो यस्तो भयो साथीहरू। तर हाम्रोमा लाइन छैन, के गर्नु, लाइन छैन, लाइन छ करेन्ट छैन, भिडियो नेटै चलेको छैन आजभोलि।
लाइन छ करेन्ट छैन, कसैकोमा छ भने पठाइदिउँ न हौ।
आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल।